सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई 3 वर्षसम्म पनि कानुनी दायरामा ल्याउन प्रहरी असफल, न्याय पाउने आश मरिसकेको परिवारका सदस्यको गुनासो। कैलालीमा बिना ठेक्का जनप्रतिनिधि निकटका व्यक्तिलाई नदीजन्य पदार्थ उत्खननको जिम्मा, अवैध रूपमा बालुवा गिट्टी उत्खनन गर्दै लाखौं अनियमितता गरेको आरोप। कैलालीमा कोरोना भाइरसको सुरुवाती अवस्थामा विद्युत प्राधिकरण मार्फत भएको चर्को असुली समायोजन भएन, मिटर रिडिङ नहुँदा उपभोक्ता चौतर्फी मारमा। र सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गमा जोखिम, बेला बेला आवागमन अवरुद्ध हुँदा सास्ती बढ्यो, मोड सुधार योजनामा प्रगति निराशाजनक। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणका दोषीलाई 3 वर्षसम्म पनि कानुनी दायरामा ल्याउन प्रहरी असफल भएको छ। निर्मला बेपत्ता भएको आइतबार र मृत फेला परेको सोमबार 3 वर्ष पुग्दैछ, तर सबैभन्दा बढी छानबिन समिति गठन गरेर उक्त घटनामा अनुसन्धान भए पनि 3 वर्षसम्म घटना रहस्यमय छ। 3 वर्षसम्म हत्यारा पत्ता नलागेपछि निर्मलाका परिवारका सदस्यले न्याय पाउने आश गुमेको बताएका छन्। हत्यामा संलग्नलाई कारबाही नहुँदा सिंगो परिवारले नै असुरक्षित महसुस गरेको निर्मलाकी आमा दुर्गा पन्तले बताइन्। हत्यामा संलग्न अझै पनि खुलेआम घुमिरहेको बताउँदै उनले दोषीलाई कानुनी दायरामा ल्याउन प्रहरीले चासो नै नदिएको गुनासो पोखिन्। यता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदी निर्मला हत्या प्रकरणमा अनुसन्धान जारी रहेको ढिलो चाँडो टुङ्गोमा पुग्ने बताउँछन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, प्रदेश प्रहरी र राष्ट्रिय अनुसन्धानको संयुक्त डेडिकेटेड टिमले निर्मला हत्याको घटनामा अनुसन्धान गरिरहेको बताउँदै उनले सार्वजनिक नै गर्न नमिल्ने प्रगति नभएको बताए। उनले हरेक कोणबाट घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी 13 वर्षीय किशोरी निर्मला 2075 साउन 10 गते साथीको घरबाट बेपत्ता भएकी थिइन्। भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उखुबारीमा उनको शव फेला परेको थियो। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट आएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गरेको थियो। स्थानीयले विष्ट दोषी नभएको भन्दै आन्दोलन गरेका थिए भने भेजाइनल स्वाबमा भेटिएको डीएनएसँग म्याच नभएपछि विष्ट छुटेका थिए। नक्कली व्यक्तिलाई उभ्याएर वास्तविक अपराधीलाई उम्काउन खोजेको आरोप प्रहरीमाथि लागेको थियो। अपराध अनुसन्धानमा गम्भीर लापरवाही गरेको र प्रमाण नष्ट गरेको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख दिल्लीराज विष्टसहितका प्रहरी बर्खास्त भएका थिए। विभागीय कारबाही मार्फत बर्खास्त भएका एसपी विष्टसहितका प्रहरीले अदालतबाट सफाई पाइसकेका छन्। सीआईबीले 2-2 महिनाको अन्तरमा विभिन्न टोली पठाए पनि अभियुक्त भने पत्ता लगाउन सकेको छैन। निर्मलाको न्यायका लागि भएको आन्दोलनमा प्रहरीको गोली लागेर थप एक युवकको मृत्यु समेत भएको थियो। कैलालीमा कोरोना भाइरसको सुरुवाती अवस्थामा महसुलको नाममा भएको चर्को असुली विद्युत प्राधिकरणले समायोजन गर्न अटेरी गरेको छ। प्राधिकरणको धनगढी वितरण केन्द्रले पहिलो चरणको कोरोना भाइरसको महामारी नियन्त्रण गर्न जारी भएको लकडाउनको समयमा महसुलको नाममा संकलन गरेको तेब्बर बढी रकम समायोजन नगरेको हो। 2076 चैतदेखि नियमित मिटर रिडिङ नगरेको वितरण केन्द्रले अनुमानको भरमा सो समयदेखि नै महसुल र जरिवाना असुल्दै आएको थियो। उपभोक्ताले गुनासो गर्दा अर्को महिना रकम समायोजन हुने आश्वासन दिँदै आएको प्राधिकरणले अझै समायोजन नगरेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण फैलिने त्रासले 2076 को चैत 11 गतेबाट नेपालमा लकडाउन जारी गरियो। पहिलो चरणको कोरोना भाइरसको संक्रमणको त्रासले व्यापार व्यवसाय बन्द भयो, तर नेपाल विद्युत प्राधिकरणले उपभोक्ताबाट रकम असुली गर्दै आयो। विद्युत प्राधिकरणले ग्राहकको मिटर रिडिङ समेत नगरी अनुमानका भरमा महसुल असुल गर्दै आयो। कैलालीमा प्राधिकरणले प्रत्येक ग्राहकबाट तेब्बर बढीसम्म रकम असुली गरेको छ। बढी असुली गरिएको रकम समायोजन गर्ने बताउँदै आएको प्राधिकरणले अहिलेसम्म समायोजन गरेको छैन।
छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का स्थानीय धनबहादुर रोकाया।
बिजुलीले साह्रै लुट्न लाग्यो, के गर्ने होला भने नि मैले चाहिँ हेर्नुहोस्, अब यो लकडाउन भरिको चाहिँ वैशाख जेठ असाढको चाहिने प्रत्येक महिनामा अनलाइनबाट हामीले तिरिराखेका छौँ, पैसा तिरिराखेका छौँ। अस्ति साउन 7 गते आएर साउन महिनाको चाहिने 7 गते बितेको छैन, 7 गतेभित्र मेरो 1800 रुपियाँ कसरी पुग्यो? मेरो चाहिँ 300 रुपियाँदेखि 400 450 आउने हो मेरो। अब अहिले 7 दिनको 1800 रुपियाँ कसरी त्यसले काट्यो भन्दाखेरि मैले चाहिँ अब त्यो उनलाई कम्प्लेन गरेँ, यस्तो किन गर्नुहुन्छ भनेर भन्दाखेरि यो चैतदेखिको आयो आयो त आयो आयो रे।
नेपाल विद्युत प्राधिकरणलाई उपभोक्ताले अनुमानको भरमा महसुल कायम गर्दै तेबर बढी रकम असुली गरेको गुनासो गर्दा प्राधिकरणले अर्को महिना समायोजन गर्ने जवाब दिने गरेको छ। तर मिटर रिडिङ नगरेको महिनौ भइसक्दा समेत अहिलेसम्म रकम समायोजन भएको छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का स्थानीय गगन ऐडी।
थाहै भएन, पछि गर्ला भन्ला थिएँ होइन, पछि हिसाब किताब पछि गरौँला, अहिले यो कोरोनाको बेलामा अलिकति समस्या पनि छ, मिटरमा पनि समस्या आउन सक्छ भन्यो। अनि पछि मिटर पनि चेक गरायो, मिटरमा समस्या देखेन। अनि त्यो पैसा बस्थे अनि 200 कति समथिङ कति तिर्याउँ के, अनि त्यो त नर्मलको हिसाबले पनि 80 रुपियाँ, 80 रुपियाँको हिसाबले पनि अलिकति बढी नै लगेको हो कि त्यतिखेर। अनि पछि हिसाबै गरेन कि उहाँहरूले जानकारी गराएन, गराउँला भन्दै थिए होइन। पछि अब त्यो रुपियाँ जस्ताको त्यस्तै अब खासै अब त्योभन्दा पछि अब वास्ता पनि गरिएन भनौँ न आफूले पनि। पछि त जति आयो त्यति नै तिरेको, मिटरको हिसाबले तिर्याउँ पछि।
नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले निषेधाज्ञाको अवधिमा तेबर बढी महसुल मात्र गरेको छैन, 10 देखि 20% सम्म जरिमाना पनि लिएको छ। मिटरको रिडिङ बिना मनोमानी शुल्क उठाएको प्राधिकरण उपभोक्ताको रकम फिर्ता गर्न वा अर्को महिनाको महसुलमा समायोजन गर्न किन पछि हटेको त? नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरीको भनाइ यस्तो छ।
अघिल्लो लकडाउनमा समायोजन पछि गर्ने भन्ने समायोजन भन्ने कुरा त त्यस्तो होइन, त्यति बेला छुट गरेको थियो, आफै मिल्ने एउटैलाई यस्तो हो, त्यो छुट चाहिँ मिलाउनु पर्दैन कि त्यो जस्तो कि त्यो गत वर्ष पनि छुट थियो होइन, यो वर्ष पनि छुट हो होइन। अब 29 गतेसम्म त्यो जरिवाना पनि नलाग्ने थियो होइन। अनि दुई चारवटा ग्राहकहरूको त्यो बढी भएको अङ्कको अहिले पनि मिलाइरहेको छौँ हामी, मिलाइरहेको छौँ। त्यो अङ्क बढी भयो भनेपछि मिलाउनु मिल्ने अहिले पनि छ, अहिले पनि हामी मिलाइदिइरहेको छौँ। त्यस्तो अलग्गै एकैचोटि मिलाउनु पर्ने त्यस्तो हुँदैन कसैको।
प्राधिकरणले बढी भएको रकम अन्य महिनाको शुल्कमा कटौती गर्ने आश्वासन दिएको महिनौ पुगेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कैलालीमा ठेक्का नलगाएर निकटका व्यक्तिलाई नदीजन्य पदार्थ उत्खननको जिम्मा दिएको पाइएको छ। जिल्लाको गौरीगंगा नगरपालिकाले गत आर्थिक वर्षमा ठेक्का नलगाएर नदीजन्य पदार्थ उत्खनन गरेको पाइएको हो। विगतका वर्षमा ठेक्का मार्फत करोड बढी आम्दानी गरेको नगरपालिकाले गत वर्ष भने हचुवाको भरमा आफ्ना कार्यकर्तालाई रोयल्टी संकलन गर्ने जिम्मा लगाउँदा लाखौं अनियमितता भएको आरोप लागेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिकाले आर्थिक वर्ष 2075-76मा नदीजन्य पदार्थ उत्खननका लागि 3 करोड 7 लाखमा दाहाल मल्टी ट्रेडर्ससँग ठेक्का सम्झौता गरेको थियो। सोही नगरपालिकाले नै आर्थिक वर्ष 2076-77मा समेत प्रशंसा प्रणालीलाई 1 करोड 30 लाखमा नदीजन्य पदार्थ उत्खनन गर्ने जिम्मा दिएको थियो। तर गत आर्थिक वर्षमा भने नगरपालिका आफैले नदीजन्य पदार्थ उत्खनन गर्दा 67,80,000 मात्रै आम्दानी भएको छ। ठेक्का लगाउँदा 3 करोड बढी आम्दानी हुने नदीबाट बालुवा गिट्टी उत्खननको जिम्मा आफ्ना निकटका व्यक्तिलाई दिँदा लाखौं राजस्व गुमेको छ। गौरीगंगा नगरपालिकाका कंग्रेस नेता दिनेश राज जोशी।
जति पनि नगरबाट छिरेका छन् त्यसको सम्पूर्ण पैसाहरू पनि अहिलेसम्म दिन सकेका छैन र यसमा चाहिँ अहिलेसम्म व्यापक रूपमा त्यो चाहिँ छेलीहरू दुरुपयोग भएको अनि एउटा छेली एउटा छेली काटेर लगभग खोलाबाट चाहिँ गिट्टी बालुवा सम्पूर्ण कुराहरू छेली काटेर डेलिभरी बोकेको यी व्यापक रूपमा 1.5 करोडमा हुने ठेक्का लगभग 60-65 लाख रुपियाँ मात्र उठ्यो भन्ने कुरा आइरहेको छ अहिले।
नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो कार्यकर्तालाई खुसी पार्नका लागि नदीजन्य पदार्थ उत्खननको ठेक्का नलगाएको आरोप लागेको छ। नदीजन्य पदार्थबाट करोड बढी आम्दानी गर्ने स्थानीय तहले निकटका व्यक्तिसँग मिलेर लाखौं अनियमितता गरेको गुनासो गरिएको छ। पर्यावरणको समेत व्यवस्था गरी अवैध रूपमा आफ्ना कार्यकर्तालाई गरी खाऊ भनेर नदीजन्य पदार्थको जिम्मा लगाएको आरोप स्थानीयको छ। गौरीगंगाका जनप्रतिनिधिले कार्यकर्तालाई हचुवाको भरमा उत्खननको जिम्मा दिएपछि त्यसलाई रोक्नका लागि अदालतमा मुद्दा पनि परेको थियो। गौरीगंगाका स्थानीय भरत भाट।
पोहोर पनि 1 करोड 60 लाखको कतिको ठेक्का थियो गत 76-77 को। अब अहिले सालमा आएर त्यो 2 पुग्नु पर्नेमा 0मा झऱ्यो। तर त्यहाँको उल्लङ्घन चाहिँ रोकिएन। त्यो रोकिएको भए पनि ठिक छ, आम्दानी भएन भन्ने कुरा हुन्थ्यो, एउटा जमिन बस्ने थियो। नबजे बाँसुरी नरहे बाँस भन्ने जस्तो भयो क्या त्यहाँ। अब त्यसले गर्दा अब यहाँ त अब राजनीतिक कार्यकर्ताहरू मोटाए कि अब आसपास मोटाए कि।
विगतमा नगरपालिकामा पर्ने गौरीगंगा, शिवगंगा, लिकमा, कटैनी लगायतका नदीबाट वर्षेनी करोडौं आम्दानी हुँदै आएको थियो। तर पछिल्लो 3 वर्ष यता भने आम्दानी घट्दै गएको छ। विगतमा ठेक्का लगाउने कम्पनीहरूले नै राजस्व नबुझाएको दावी नगरपालिकाको छ। गत वर्ष पनि ठेक्का आह्वान गर्दा टेन्डर नपरेपछि नदी नजिकका स्थानीयलाई रोयल्टी सङ्कलन गर्ने ठेली दिइएको छ। तर कति रकम सङ्कलन भयो, नियम अनुसार उत्खनन भयो कि भएन भन्ने विषयमा नियमन गर्न भने नगरपालिका उदासीन देखिएको छ। तर गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउवाको भनाई यस्तो छ।
गुनासो के निकट र कार्यकर्ता भन्ने कुरो भएन, टेन्डर हाल्नु पर्थ्यो नि उहाँहरूलाई। हामीले टेन्डर आह्वान गरे हो त्यो 3 पटक टेन्डर नहालेपछि हामीले चाहिँ सम्बन्धित वडाका सम्बन्धित नदीका छेउछाउमा बस्ने मान्छेहरूलाई हामीले चाहिँ ठेलिदिया हो।
जिल्लाको गौरीगंगा सहित अन्य स्थानीय तहमा समेत सोही प्रवृत्ति देखिएको छ। नदीजन्य पदार्थ उत्खननमा वातावरणलाई समेत ध्यान नदिँदा बस्तीमा बाढी पस्ने लगायतका अन्य प्राकृतिक विपत्ति निम्तिने खतरा बढ्दै गएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको प्रमुख मार्ग भीमदत्त राजमार्ग क्षतिग्रस्त भएपछि आवागमनमा सास्ती भएको छ। क्षतिग्रस्त राजमार्ग बेला बेला अवरुद्ध हुन थालेपछि आवागमनमा सास्ती भएको। डडेलधुराको क्षेत्रमा मोड सुधार योजनाले सडकमा पहिरो र हिलोको समस्या छ भने कैलालीको क्षेत्रमा सडक क्षतिग्रस्त भएको छ। राजमार्गको हगुल्टे, साहुखर्क र भतकाँडा क्षेत्रमा सडकका बीचबीचमा हिलामे हुँदा यातायात सञ्चालनमा जोखिम बढेको छ भने कैलालीको क्षेत्रमा खाल्टाखुल्टी परेका छन्। सुनौ सहकर्मी वीरेन्द्र भट्टले तयार पारेको एक रिपोर्ट।
भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुराको गैरादेखि भातकाँडासम्म सडक डिभिजन कार्यालय डोटीले राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम मार्फत मोड सुधारका लागि गत आर्थिक वर्षमा दुईवटा ठेक्का सम्झौता गर्यो। तर सात पहाडी जिल्लाको आवागमन नै अवरुद्ध हुने गरी मोड सुधारको काम भइरहेको छ। आलिताल गाउँपालिका वडा नम्बर 1 कटाल गैरा स्थित सडक खण्डमा पहिरो गएपछि राजमार्ग पटक पटक अवरुद्ध हुने गरेको छ। 1 करोड 50 लाखमा मोड सुधारका लागि दुईवटा ठेक्का सम्झौता गरिएको थियो। सडक डिभिजन कार्यालय डोटीका इन्जिनियर योगेन्द्र अधिकारी।
गत वर्ष दुईटा ठेक्का लगाएको हो सर, अब अन्तिम चरणमा छ भनौँ न सर। हाम्रो गैरादेखि लिएर हाम्रो भातकाँडासम्ममा त्यो हाम्रो के हो भने राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हो। त्यो हाम्रो त्यो ठाउँहरूमा एकदमै सार्प बेन्डहरू भएको कारणले हामीले कटिङ गर्न खोजेर कटिङ र स्ट्रक्चर दुवैको लगाएको हो।
सडक डिभिजन कार्यालय महेन्द्रनगर कञ्चनपुरले महाकाली हाइवे अन्तर्गत अतरियादेखि फल्टुनेसम्मको राजमार्ग हेर्दै आएको छ। राजमार्गका अधिकांश स्थानको सडक खण्ड भत्किनुका साथै ठाउँ ठाउँमा चिरा परेको सवारी चालकहरूको गुनासो छ। महाकाली हाइवे अन्तर्गत मोड सुधारका कुनै कार्यक्रम नभए पनि ठाउँ ठाउँमा भत्किएको सडकका कारण दुर्घटनाको जोखिम भने उच्च देखिएको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले अतरियादेखि फल्टुनेसम्म चिरा चिरा परेको सडकको मर्मत नगर्दा जुनसुकै समयमा पनि आवागमन नै अवरुद्ध हुने गरी सडक भत्कन सक्ने सवारी चालकहरूले गुनासो गरिरहेका छन्। यता सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी एवं इन्जिनियर लक्ष्मण दत्त जोशीको भनाइ भने यस्तो छ।
हाम्रो त्यस्तो मोड सुधार अहिले छैन गर्नुपर्ने, फल्टुनेसम्मको सेक्सन मात्रै हो। यो महाकाली हाइवेको तिन नहुने साइड एक्सिडेन्टलाई असर गर्ने त्यस्तो टर्निङहरू छ भने त्यो सुधार गर्ने हो। हाम्रो यो हाइवेमा त्यस्तो साइड एक्सिडेन्ट नपुग्ने त्यस्तो पदहरू छैन। फल्टुनेसम्म अतरियादेखि महाकाली हाइवेको फल्टुनेसम्मको मात्रै सेक्सन हो।
अतरियादेखि फल्टुनेसम्म सडक डिभिजन कार्यालय महेन्द्रनगरले हेर्दै आएको छ भने फल्टुनेदेखि डडेलधुरासम्मको सडक सडक डिभिजन कार्यालय डोटीले हेर्दै आएको छ। गैरादेखि पाँचगढा हुँदै साहुखर्कसम्म मोड सुधार अन्तर्गत सडकका मोड फराकिलो बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ठेक्का सम्झौता गरिएको भए पनि सम्झौता अनुसार निर्माणले अपेक्षित गति लिन सकेको छैन। तर सडक डिभिजन कार्यालय डोटीले भने सडकको मोड सुधार कार्यक्रम यो अन्तिम भएको बताएको छ। आगामी वर्षदेखि मोड सुधार कार्यक्रम नै सञ्चालन नहुने कार्यालयले बताएको छ। कोमलो माटोका कारण ठाउँ ठाउँमा पहिरो जाने अवस्थाका कारण मोड सुधार बाहेक अन्य उपाय लगाएर राजमार्ग सञ्चालन गर्ने बताउँदै पुनः सडक डिभिजन कार्यालय डोटीका इन्जिनियर योगेन्द्र अधिकारी।
हाम्रो फल्टुनेदेखि डडेलधुरासम्मको राजमार्ग हाम्रै नै हो सर। अहिले हाम्रो गैरामा भएको छ सबैभन्दा मेन हामीलाई समस्या भने अहिले गैरामा भएको छ। गैरामा बिहानै ब्लक भएको हो। हाम्रो त्यहाँ लोडर काम गरिरहेकै छ सर। हामीले अर्को एउटा एक्सकाभेटर पनि व्यवस्था गर्ने लागिरहेकै छौँ, यो व्यवस्था हुन सकेका छैन। यो मोड कटिङले गर्दा अलिकति प्रब्लम चाहिँ भएको छ, जहाँ माटो भएको छ नि सर।
राजमार्गका अधिकांश स्थानको सडक खण्ड भत्कनुका साथै ठाउँ ठाउँमा चिरा परेको सवारी चालकहरूको गुनासो छ। महाकाली हाइवे अन्तर्गत मोड सुधारका कुनै कार्यक्रम नभए पनि ठाउँ ठाउँमा भत्किएको सडकका कारण दुर्घटनाको जोखिम भने उच्च देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीमा प्रहरीले एक मन्दिरको सुन चोर्ने 5 जनालाई 6 महिनापछि पक्राउ गरेको छ। जिल्लाको दोगडा केदार गाउँपालिका 1 रिम स्थित लटिनाथ मन्दिरको 9 तोला सुन चोर्ने 5 जनालाई पक्राउ गरिएको बैतडी प्रहरीले जनाएको छ। गत पुसमा लटिनाथ मन्दिरको 9 तोला सुन चोरी भएको थियो। उक्त सुन चोर्नेमा दोगडा केदार 1 रिमका 20 वर्षीय धनबहादुर कार्की, 35 वर्षीय केशव सार्की, सोही ठाउँका लालबहादुर कार्की र हरिकृष्ण सार्की रहेका छन्। उनीहरू सबैलाई प्रहरीले पक्राउ गरेको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिए। प्रहरीले उनीहरूबाट 3.75 तोला सुन समेत बरामद गरेको बताएको छ। यस्तै मन्दिरको सुन चोरेर बिक्री गरेको र उनीहरूबाट सुन खरिद गर्ने दार्चुलाको शैल्यशिखर नगरपालिकाका सुनचाँदी व्यवसायी भुवनसिंह साहुलाई पनि प्रहरीले पक्राउ गरेको छ। सुन चोरी कार्यमा संलग्नहरूमाथि चोरी मुद्दा दर्ता गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो घटनामा अरू पनि संलग्न रहेको बुझिएकाले खोजी कार्य जारी रहेको बताइएको छ। मन्दिरको 9 तोला सुन चोरिएको भए पनि प्रहरीले भने 3.75 तोला मात्रै सुन बरामद गरेको छ। अरू सुनबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। अब श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट र बिन्दु चन्द।
आजको श्रोता प्रतिक्रियामा हामीले दिनेश खबरको समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौं।
काठमाडौँबाट मेयर ओडले भने धनगढी डुबानको समस्या समाधान गर्न कम्मर कस्सौं भन्ने समाचार पढेर श्याम जोशीको प्रतिक्रिया छ। मुखले भन्नमा र काम गर्नमा धेरै फरक हुन्छ, क्षति भइसकेपछिको कामको के अर्थ?
सोही समाचारमा ऋतु बसन्त विष्टको धारणा भने यस्तो छ। धनगढी ओडा नम्बर 1 त्रिवेणी चोकदेखि त्रिवेणी घाटसम्म न नाला छ न ग्राभेल छ, के को कम्मर कस्ने?
कहिले हो त मेयरज्यू धनगढी डुबान मुक्त क्षेत्र बनाउने भनेर राम बुटथापाले प्रश्न गरेका छन्।
नवराज खनालको धारणा पनि बुटथापाकै जस्तो छ। कम्मर कस्दा कस्दै अब त जम्मा जम्मी 8 महिना बाँकी रह्यो र अब यो वर्षको बर्खा पनि सकियो।
दया पन्तको विचारमा भने 6 लेन सडक र रिङ रोडको दायाँ बायाँ पनि नाली बनाउनु आवश्यक छ। उनले अगाडि लेखेका छन्, सिधै मोहनामा पानी निकास गर्नुपर्छ अनि मात्रै यो समस्याको समाधान हुन्छ।
काठमाडौँबाट बोलेर धनगढीको समस्या समाधान हुँदैन भनेर मंगल चौधरीले आफ्नो भनाइ राखेका छन्।
राम बलायर भन्छन्, केन्द्रीय सरकारबाट बजेट मात्रै निकासा गरेर समस्या समाधान नहुन सक्छ। त्यसको लागि नगरका सडक र शाखा सडक कालोपत्रे गर्नुभन्दा पहिले ढल निकासको लागि नाली बनाउनु पर्यो। साथै खोला किनारमा रहेको प्रति जग्गा सो नजिक बसोबास गर्ने व्यक्तिको अधीनमा रहेकाले दीर्घकालीन नगर बस्तीको चापलाई मध्यनजर राखी ढल निकासको लागि जग्गा छनौट गरेर मात्रै व्यक्तिलाई लालपूर्जा दिने तथा सिफारिस गर्ने कार्य होस् भन्न चाहन्छु।
आफ्नै ठाउँका प्रधानमन्त्री भएछन्, अब निर्मलालाई न्याय दिने नदिने उहाँकै जिम्मा शीर्षकको समाचार पढेर कमला जोशीले यस्तो भनेकी छन्। निर्मला प्रकरणमा प्रहरी असफल भएकै कारण त्यसपछि पनि कैयौं निर्मलामाथि यस्ता जघन्य अपराध भएका छन्। प्रहरीको असफलताले नै समाजमा दण्डहीनता मौलाउने गरेको छ।
र रोशन जोशीले निर्मला प्रकरणमा प्रहरी असफल भएको नभई दोषी पक्राउ गर्न इच्छाशक्ति नै प्रहरीमा नदेखिएको प्रतिक्रिया पठाएका छन्। उनले इच्छाशक्ति भए आज भोलिमै दोषीलाई कानुनी दायरामा ल्याउन सकिने उल्लेख गरेका छन्।
तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। बझाङको मस्टा गाउँपालिका 5 द्वारीमा अविरल वर्षाका कारण आएको बाढीले लघु जलविद्युतको भवन बगाएको छ। बाढीले द्वारीगाड लघु जलविद्युत आयोजनाको भवन बगाएको हो। करिब 1 करोड लागतमा निर्माण सम्पन्न भएको 42 किलोवाट क्षमता रहेको आयोजनाबाट द्वारी गाउँका करिब 500 घरधुरीले विद्युत बाल्ने गरेका थिए। लघु जलविद्युतको भवन केही समय सञ्चालनमा आए पनि प्राविधिक समस्याका कारण बीचमा अवरुद्ध भएको र हाल निर्माण कार्य चलिरहेका बेला एकाएक परेको अविरल वर्षाले भवन नै आधा बगाएको स्थानीयवासी उब्जन बोहराले बताए। कैलाली ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि सडकमा छोडिएका चौपायामा टल्कने स्टिकर रिफ्लेक्टिभ बेल्ट लगाउने अभियान थालेको छ। कैलाली यातायात प्रणालीको सहयोग र जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीको समन्वयमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत उक्त अभियान थालिएको हो। शनिबार प्रहरीले धनगढीका सडकमा छोडिएका चौपायामा बेल्ट लगाइएको ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले जानकारी दिए। राति चौपायाहरू सडकमा आउने र सवारी चालकले नदेख्ने हुँदा दुर्घटना हुने गरेकोमा दुर्घटना न्यूनीकरणका लागि यो अभियान थालेको बोहराले बताए। बैतडीमा थप 10 बेडको कोभिड वार्ड सञ्चालनमा ल्याइएको छ। जिल्ला अस्पताल बैतडीमा यसअघि 18 बेडको कोभिड वार्ड सञ्चालनमा रहेकोमा अब थप 10 बेडको कोभिड वार्ड सञ्चालनमा ल्याइएको हो। कोरोना भाइरसको तेस्रो लहर पनि आउन सक्ने भनिएकाले पूर्व तयारीका रूपमा उक्त कोभिड वार्ड सञ्चालनमा ल्याइएको अस्पतालले जनाएको छ। जिल्ला अस्पतालको निर्माणाधीन नयाँ भवनमा सो वार्ड सञ्चालनमा ल्याइएको बताइएको छ। सुदूरपश्चिम प्रदेशमा शनिबार 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 31 जना संक्रमण मुक्त भएका छन्। 518 जनाको नमुना परीक्षण गर्दा थप 24 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। शनिबार सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुनेको संख्या भने 0 रहेको छ। दार्चुलामा एक महिला यार्सा गुम्बासहित पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा जिल्लाको महाकाली नगरपालिका 4 की 40 वर्षीय दिपा महरा रहेको प्रहरीले बताएको छ। उनलाई शुक्रबार साँझ 240 ग्राम अवैध यार्सा गुम्बासहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। यार्सा गुम्बासहित महरालाई डिभिजन वन कार्यालय बुझाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। र लोक तथा देउडा गायक दिल्लीराज फुलाराको निधन भएको छ। डोटीको शिखर नगरपालिका वडा नम्बर 6 चुडीका फुलाराको शुक्रबार निधन भएको हो। केही समयदेखि बिरामी रहेका उनको घर नजिकै निधन भएको फुलाराका बझाङ जाने गाडी लगायतका दर्जनौं गीत चर्चामा थिए। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नलाई 3 वर्षसम्म पनि कानुनी दायरामा ल्याउन प्रहरी असफल, न्याय पाउने आश मरिसकेको परिवारका सदस्यको गुनासो। कैलालीमा बिना ठेक्का जनप्रतिनिधि निकटका व्यक्तिलाई नदीजन्य पदार्थ उत्खननको जिम्मा, अवैध रूपमा बालुवा गिट्टी उत्खनन गर्दै लाखौं अनियमितता गरेको आरोप। कैलालीमा कोरोना भाइरसको सुरुवाती अवस्थामा विद्युत प्राधिकरण मार्फत भएको चर्को असुली समायोजन भएन, मिटर रिडिङ नहुँदा उपभोक्ता चौतर्फी मारमा। र सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गमा जोखिम, बेला बेला आवागमन अवरुद्ध हुँदा शास्ति बढ्यो, मोड सुधार योजनामा प्रगति निराशाजनक।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।